This is 555 and you already know the vibe. Yeah. लामो छ बाटो fast lane, but I've been riding slow. बिस्तारै फल्छ फल्ने रुखमा, it takes time to grow. Working real hard every day just to sign our goals. We've lost our mind, we are here just to find our souls. Done hiding emotions, deep dive in the oceans. Keep trying underneath, just breathe, relax. Doing drugs, relapse, nothing lasts. Living the moment and forgetting past. Getting stoned, we smoking grass. Puff pass, highest class. हतार गर्नुहुन्न भन्थे, प्रयास गर, time will pass. हरेक कुरा सम्भव छ तर कति छैन, I get that and I'm still moving on. Well, it's been a long ride, that's alright. Lot of hard work, patience and sacrifice. मिल्या थिएन वास्तु अहिले मिलिरहेछ चक्र राइट। ओभरसिजमा सोच नयाँ होटेल लबी अर्को फ्लाइट। काठमाडौँको finest priceless, don't you fucking ask the price. स्टुडियोमै party हुन्छ, we don't need no Friday nights. DMT र ayahuasca, smoking on that magic pipe. सुरु होला ताण्डव फेरि पर्यो हामी डान्सिङ ट्राइब। साउन्ड सबै इम्प्रोभाइज, रोल हान्छु म किङको साइज। ठुलो बङ्नी एकै सासमा छेउमा भएको मान्छे गायब। अहिले डिनर फाइभ स्टारमा, पहिला खान्थ्यो बासी राइस। यही जुनीमा अर्को जन्म, reincarnation back to life. Waiting for the traffic lights, रातो पछि ग्रिन। केटाहरू डिलरको घरतिर लिन गइसकेछन् ग्रिन। ऱ्यापको लहर बढ्यो सहरतिर, खै के भयो सिन छैन निन्द्रा, घडीमा बजिरहेछ बिहानको 3:18। Yeah, we rolling big paper, we getting big paper. धेरै भए शत्रुहरू, killing ops like dictator. पहिला एउटा कोठा भाडा, अहिले बङ्गलो बिग एकर। बाउले भन्थे परिआए गरी छोडु निक्लेर, कोही पनि छैन छेउमा एक्लै। In my backseat, लार साइकेडेलिक मन्त्र लार योगा प्र्याक्टिस। संसारबाट बाहिर निस्की, stop playing that rat race. I made a throne, leave me alone in my zone like a cactus. Old school, we been still rocking old school fans. Boom bap, old school beat with that old school fans. 90s kids still tripping on that soulful trance. Psychoactive junkie acid on it, mushroom tabs. कालो पाल ठुलो रहेछ त्यो बिग ब्ल्याक होल। कस्तो छ लाइफ साथी तिम्रो सबै ठिकठाक हौ? Puzzle in mind, life a game like a tic tac toe. ट्रिपमा पनि walking straight line in a zigzag toe. मेरो अर्को नाम शिवजी हो, कलियुग हो, सपना हलिउडको, सत्य लाग्छ अलि तितो, थोरै छ टाइम होला हिँड्नुपर्छ अलि छिटो। हामी यहाँको गेम चेन्जर बाल छैन कसले जित्यो yeah.
अब सर्टिफिकेट लिन जानु गाइज, लाइसेन्स अफ कारको राफ्टिङ गाइड लाइसेन्स नगरेका गाइड। अर्को गाइड पनि आएको छ गाइडहरू। हामी चाहिँ अब सर्टिफिकेट लिन जानला राफ्टिङ गाइडको है, सबै राफ्टिङ गाइडहरू हामी
आज राफ्टिङ गाइडको लाइसेन्स लिनलाई
आज हामी लाइसेन्स प्राप्त गाइस।
सबै लाइसेन्स प्राप्त, आजबाट लाइसेन्स प्राप्त,
आजबाट आजबाट लाइसेन्स प्राप्त। यति भएपछि अब पैसा कमाउने बाटो खुल्यो हो। ल ठिक छ ल।
पैसा कमाउने बाटो खोल्यो। Thank you सरकार, thank you सिटिभिटी है।
सेल्युट छ है, माया छ है।
Shout out to everyone guys. Yeah, let's go. Hey, 1 t-shirt, join press, jacket and pants, I've been set, extra the pressure, dry bag, throwback and first aid. Nowadays I'm off date, पानीमा आगो बाल्छु, so be ready for offset. आत्तिनु पर्दैन किनकि लाइफ लाइफ डुबिँदैन। एकचोटि एसकेएससँग त्रिशुलीमा राफ्टिङ गरेर हेर, झरीसँग ऱ्यापिड आउँछ ग्रेड 2 3 4 surprise there.
मलाई म पनि गाइड हो है।
ल, यहाँहरूमा सम्पूर्णमा नमस्ते। म कार्यक्रम सञ्चालक सन्तोष आलेको तर्फबाट अब म यो औपचारिक रूपमा आजको यो कार्यक्रम म सुरु गर्न गइरहेको छु। सर्वप्रथम त म यो बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालय प्रदेश प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम परिषद हेटौडा मकवानपुर र यो बेनीघाट रोडान गाउँपालिकाको समन्वयमा हामी आज यो निःशुल्क तालिम यो समापन गर्न गइरहेको छु। यो कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनको लागि म यस तालिमका संयोजक आदरणीय भीम भुजेल सरलाई आजको यस कार्यक्रमको सभाध्यक्ष आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
बेनीघाट डोराङ गाउँपालिका वडा नम्बर 7 का वडा सचिव आदरणीय सङ्गीतिया थपलियाज्यूलाई पनि म वेदिमा आउन अनुरोध गर्दछु। त्यस्तै गरी प्रशिक्षक द्वय कर्णबहादुर सुवेदी र दीपक थापा सरलाई पनि म त्यसै गरी सहभागी यहाँ सम्पूर्णमा पनि यथास्थानमा आसन गर्न लागि म अनुरोध गर्दछु। निकै लामो समयपछि विशाल श्रेष्ठलाई यता अगाडि आएर है।
सबैजनालाई नमस्ते। है, म नि अब ट्रेनिङ गर्ने मध्येको एकजना। अनि अब हामी यही फिल्डमा काम गरिरहेकै भए पनि अब यहाँ ट्रेनिङमा आएर चाहिँ धेरै नयाँ कुराहरू सिक्न पाइयो। अब काम त पहिल्यैदेखि गरिरहेको, अब बोट सोट चलाउने, कायक चलाउने, अब त्यहीमा अब हामीले नजानेको कुराहरू सिक्दै सिकाउँदै गर्न पाइयो यहाँ चाहिँ होइन। अब आफूले नजानेको कुराहरू पनि धेरै सिक्न पाइयो। अब जस्तै डोरीबाट बाँधिने नटहरू होइन, अब ब्रिफिङ गर्ने तरिकाहरू, अब प्याडल टक, सेफ्टी टकहरू भन्ने कुराहरू, नयाँ धेरै कुराहरू सिक्न पाइयो यहाँनिर। त्यसको लागि धन्यवाद हाम्रो इन्स्ट्रक्टरहरूलाई होइन। अनि कस्तो भयो भने एकदम राम्रोसँग गयो 45 दिनमा। अब हामी घरमा यत्तिकै हगेर बसिरहेको मान्छेलाई ट्रिप भयो भने जाने, नत्र नजाने मान्छेहरूलाई यस दिनकै ट्रेनिङ स्ट्यामिनाहरू पनि अलिकति बढेर आयो। यस धेरै कुराहरू सिक्यो, बुझ्न आयो, त्यही हो।
नमस्ते है। म दीपक थापा हो। म चाहिँ हाल के अरे धनबहादुरबाट चाहिँ राफ्टिङ स्टार्ट गरेर एउटै कम्पनीमा काम गरेर चाहिँ यहाँसम्म टिम लिडरसम्म बनेर हजुरहरूलाई ट्रेनिङ गराउने इन्स्ट्रक्टर बन्न पाएँ। त्यसको लागि हजुरहरूले कति सिक्नुभयो र अझ कति सिक्न बाँकी हुनुहुन्छ अझ हजुरहरूलाई नै थाहा छ, किनकि 45 दिनको ट्रेनिङ, 65 दिनको ट्रेनिङले 390 घन्टाले केही पनि हुँदैन। किनकि हाम्रो भने यो त्रिशुली वाइड एङ्गलमा मात्र तिमीहरूले राफ्टिङ गरेको छ, बिग भोल्युममा र अनि ठाडो खोलाहरूमा गरेको होइन, तिमीहरूले अझ सिक्नुपर्ने छ। मसँग जस्तै मैले काम गरिरहेको कम्पनीमा राम्रो छ होइन, सिपिसी छ, अरू अरू कम्पनी पनि छ। तिमीहरूले यो ट्रेनिङ छोडेर चाहिँ घरमा बस्ने होइन क्या, यो सर्टिफिकेट पाएँ म गाइड भयो भनेर चाहिँ हुन्न है। फेरि त्यसो आउने ट्रिप भए नभए पनि नट सिक्ने हो कि के स्विमिङ गर्न सिक्ने हो कि कायक, हामीसँग कायक छ कम्पनीमा, कायक सिक्न सक्छ तिमीहरूले, सबै थोक गर्न सिक्न पऱ्यो क्या। सिकेर चाहिँ कहिले पनि सकिँदैन क्या, अझ पनि मैले पनि सिकेर सकेको छैन क्या, अझ सिक्नु पनि धेरै बाँकी छ। तिमीहरूले कम्पनीमा एउटा कम्पनीमा गरेर तिमीहरूले सिक्यो भने त्यो कम्पनीको नाम पनि बन्छ, मेरो नाम पनि बन्छ, प्लस सबैको राम्रो भयो क्या। जस्तै अब हामीले गाइड बनिहाल्यो, हाम्रो 100वटा कम्पनी छ, सबको त एउटा कम्पनी हुने त हो नि भनेर त्यस्तो घमण्डी चाहिँ गर्नुहुन्न क्या होइन। साहुहरूले नि हाम्रै लागि भनेर राम्रो गर्छु भनेर कम्पनी खोलेर राखेको हुन्छ, उनीहरूले 40-50 लाख 1 करोड हालेर राखेको हुन्छ। उनीहरूलाई चाहिँ उनीहरूलाई साहुलाई राम्रो गऱ्यो भने, डुङ्गालाई राम्रो गऱ्यो भने हामीलाई पनि राम्रो हुने हो। डुङ्गालाई माया नगर्ने, कायकलाई माया नगर्ने, ज्याकेट हेलमेटलाई माया नगर्ने भने चाहिँ केही पनि हुँदैन है। जहिले पनि सबै यो पुरै पानीमा चोट लागेर देख्दैन क्या, कहिले कता उछिटिन्छ कहिले कता उछिटिन्छ, चोट देख्दैन। जब मेरो उमेर हुन्छ नि 30 लाग्छ, 30 35 40 लाग्छ नि, त्यतिखेरबाट देखिन सुरु गर्छ क्या, कति यता पेन हुने यता पेन हुने। त्यही भएर चाहिँ तिमीहरूले डेली एक्सर्साइज र डेली आफूलाई घोट्न सक्यो भने चाहिँ तिमीहरूको ज्यान पनि राम्रो हुन्छ, तिमीहरू 100 वर्षभन्दा बढी बाँच्छ। ल सबैजनालाई शुभ धन्यवाद।
धन्यवाद। ल धन्यवाद। पक्कै पनि तपाईँले आफ्नो प्रशिक्षार्थीहरूलाई, आफ्नो सहभागीहरूलाई है आफ्नो निरन्तर प्रयास, निरन्तर लगनशील है एउटा अनुशासन रहेर तपाईँहरूले हरेक जुनसुकै काम गर्दा पनि हामी अनुशासनमा रहेर गर्नुपर्छ भनेर है र प्रशिक्षकले तपाईँलाई बेला पनि म आफ्नो भनाइ राखिदिनको लागि म अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस सभाका सभाध्यक्ष, साथै यो हाम्रो 390 घन्टा 65 दिन होला सायद, यो कार्यक्रममा चाहिँ प्रशिक्षकको रूपमा रहनुभएको एक प्रशिक्षक साथै सहभागी सम्पूर्णमा नमस्कार। र यहाँको एकदम उज्जवल उज्जवल भविष्यको चाहिँ कामना गरेँ, प्रगति गर्नुहोला। अनि हामीले दिएको यो 390 घन्टा, 390 घन्टा अघि भाइले भने जस्तै ठ्याक्कै घर बसिन्थ्यो, सुतिन्थ्यो या डुङ्गा लिएर गइन्थ्यो, 390 घन्टा राम्रै भयो भन्ने भन्दा नि यसले चाहिँ सिकाइ राम्रो होस्, उपलब्धि राम्रो गर्नुहोला। त्यस पछाडि यो कलाकार र अलिक दोहोऱ्याएँ मैले, प्रमाणपत्रको लागि मात्रै प्रमाणपत्र नरहोस्। यो चाहिँ यहाँले बिताउन सफल हुनु अहिले यो सायद पहिलो लेभलको हो, होइन? फेरि फेरि अर्का तालिमहरू फेरि आयोजना भएमा यी मान्छेहरू कहाँ हुनुहुन्छ भनेको मतलब सिक्न त सिक्यौँ, त्यस पछाडिको सिकाइ चाहिँ प्रयोगमा आएन भन्ने सुन्न नपरोस्। सकिन्छ सम्भव भएसम्म दोस्रो चरणको आयो भने यहाँहरूको अनुहार फेरि देख्न पाइयोस्, होइन? यहाँहरू सफल हुनु, सफल रहनु, जुन पेसामा लाग्नुभएको छ त्यो पेसामा चाहिँ आबद्ध रहनु, सफल हुनुहोस्। यहाँहरूको उज्जवल भविष्यको कामना गरेँ। साथै यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिएँ। यहाँहरूको 390 घन्टा हामीले लिएका थियौँ, त्यो 390 घन्टा हामीलाई दिन सफल हुनुभयो, त्यो मानेमा यहाँहरूलाई फेरि धन्यवाद पनि दिन चाहेँ। हस्, यहाँहरू सबैलाई धन्यवाद अनि उज्जवल भविष्यको कामना छ।
धन्यवाद। यस वडाको तर्फबाट प्रगति गरेर आफ्नो ल म यो प्रमाणपत्र पढेर सुनाउँछु, ध्यान दिनु होला है त। बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालय प्रदेश प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम परिषद हेटौडा मकवानपुर नेपाल। प्रमाणपत्र श्री विशाल श्रेष्ठ, बेनीघाट वडा 7 धादिङ। नागरिकता प्रमाणपत्र नम्बर 26 10 73 00673 ले यस परिषदको आयोजना र बेनीघाट वडा गाउँपालिकाको समन्वयमा आर्थिक वर्ष 82-83 मा मिति 2082 12देखि 12 महिना 25 गतेदेखि 2083 2 31 गतेसम्म बेनीघाट वडा गाउँपालिका वडा 7 धादिङमा सञ्चालित 65 दिने 390 घन्टा रिभर स्विमिङ र ऱ्याफ्टिङ गाइड तह 1 तालिममा सहभागी भई सफलतापूर्वक तालिम सम्पन्न गर्नुभएकोले सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। अङ्ग्रेजीबाट बनाउनु भएको छ, तपाईँ आफ्नै जान्ने हुनुहुन्छ, अङ्ग्रेजीबाट अङ्ग्रेजीमा छ, नेपालीमा छ है। म यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु प्रदान गरिदिनुको लागि म आदरणीय म्याम सङ्गीता तपाईँले
नाम भन्दै गर्नु।
भाइ आउनु न, अगाडि आउनु।
विशाल श्रेष्ठ अलि नजिक आउनु न। हजुरहरू हो कि यसको हलदार त असली हलदार त हजुरहरू हो। हामीले
अगाडि गएर यसरी। तपाईँले त त्यहाँ तपाईँले हात दिनु न, संवेदन दिनु।
बधाई छ।
मोबाइल
अब त्यस्तै गरी राम
सुशील गुरुङ।
पालो पालो आउनुहोस्।
ताली नगर न, ताली बजाउन त सबैको मुख पाइन्न नि।
ताली चाहिँ बढाउँ है, ताली चाहिँ बजाउँ।
ताराबहादुर परेल है हजुर।
आफ्नो मोबाइलले आफ्नो परिचय नछोड्नु है।
ओ काका सरलाई ल बस।
फोटो हाल्नु पनि पर्दैन।
अहिले गर्नु।
पवन परियार।
नागरिकता बनाउनु ढिलो लागेको मान्छे होइन।
सबभन्दा लास्ट हो यो।
त्यो क्यामेरा जोडिहाल्यो।
ताली ताली ताली।
अझ म बनाएँ है। त्यो नागरिकता बनाउने मान्छेहरूलाई पनि भनेको अझ मैले।
ल ओए
नयाँ लाइसेन्स बनाउने बेला नि त्यसमा पनि छ।
रञ्जित सिंह, विनोद भिजाल,
विनोद दाइ ताली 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 ताली।
अनेक त्रिपाठी।
ल ताली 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 चाहिँ नछुटाउँ है, ताली कन्टिन्यू गर।
तयारी हुनु है। सन्जोग परियार।
इशान भण्डारी रेडी हुन्छ है।
ताली।
ए हो, खै आउनु भयो।
इशान रेडी हुन्छ है।
ईशान दाजु
ताली
अनि उहाँलाई चाहिँ नयाँ देखेको छु कि त्यो भएर बनाएँ। सबिना चिकन,
ताली ताली।
सुरज कुमार श्रेष्ठ,
आँटीको हातबाट सर्टिफिकेट
आशिष सिलवाल,
Certificate guys, certificate.
विश्वास सुवेदी,
ताली ताली ताली।
दिनेश थापा।
ताली ताली।
अब अध्यक्षको बाँकी
ल हजुरलाई स्वागत छ।
ल सर आउनुहोस् सर, वडा अध्यक्षज्यूलाई।
ल ठ्याक्कै बाँकीमा उहाँकै बेला पाएको छ। ल ल आज यस कार्यक्रमको प्रमुख अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली स्वागत गर्नुहोला। खानाको लागि नि बहिनी म आफै लगाइदिन्छु।
पर्दैन, तपाईँले लगाइदिनु।
व्यस्त समय निकालेर पनि आइदिनु भयो। अब
अरू बाँकी
भाग्यमानी
ताली। छैन।
है त। ल फेरि पनि म वडा अध्यक्षज्यू, वडा सचिवज्यू, कार्यक्रम संयोजक प्रशिक्षकज्यूलाई विशेष धन्यवाद दिँदै अब म ढिला नगरिकन म आज यस कार्यक्रमको जुन बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालय प्रदेश प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम परिषद हेटौँडा मकवानपुरको आयोजना र बेनीघाट डोराङ गाउँपालिकाको समन्वयमा हामी यो वडा नम्बर 7 मा जुन यो सिबिसी क्याम्पमा हामीले 390 घन्टा यानि कि हामी 65 दिन भन्छौँ, हामी रिभर गाइड, स्विमिङ र राफ्टिङ कार्यक्रम हामी गऱ्यौँ, त्यहाँ हामी सञ्चालन गऱ्यौँ। त्यसपछि हामीले आज त्यो कार्यक्रम गरिसकेर आज हामी समापन गर्दैछौँ।
तपाईँलाई पनि देखाउनु पर्यो।
म समापनमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि म यसै वडाका वडा अध्यक्ष आदरणीय कुमार बस्नेतज्यूलाई म आफ्नो आज यस कार्यक्रमको प्रमुख अतिथिको आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ताली ताली।
तालिमको आज समापन दिनमा उपस्थित सचिवज्यू, बागमती प्रदेश यस कार्यक्रममा पाल्नुभएका आदरणीय सरहरू, कार्यक्रममा उपस्थित हुने आदरणीय दाइ र दिदी भाइ लगायत तपाईँ सम्पूर्ण प्रशिक्षकजीहरू, सर्वप्रथम त तपाईँहरूले लामो समय 390 घन्टा पार गरेर यो तालिम लिनुभएको छ। यो महत्त्वपूर्ण सिटिभिटीबाट मान्यता प्राप्त तालिम भनेको सानोतिनो कुरा होइन। हामी सरकारले धेरै लगानी गरिरहेका छौँ, त्यो लगानीको प्रतिफल खासै धेरै ठाउँमा निस्किने गरेका छैन। हामी चाहिँ तपाईँलाई के भन्छौँ भने तपाईँले दिनुभएको तालिम प्रयोगमा ल्याउनु पऱ्यो। तालिम लियो, तपाईँहरूले यो प्रमाणपत्र घरमा राख्नुभयो भने तालिम लिनु नलिनुको कुनै अर्थ हुँदैन, तपाईँको सिप पनि बढ्दैन र त्यसपछि गएर सरकारले पनि त्यसै खेर गएको लगानी भन्ने कुरा हुन्छ। त्यसैले सरकारले लगानी गरिसकेपछि तपाईँले तालिम लिनुभएको छ, मलाई लाग्छ यो प्रमाणपत्र सिटिभिटी प्रमाणपत्र यो देश विदेशमा जता पनि राम्रो यसले ठाउँ पाउँछ जस्तो लाग्छ मलाई। हामीले एमसिए कार्यक्रम अन्तर्गत यस्तै कार्यक्रमको तपाईँहरू यो जलयात्रा सम्बन्धी होइन, अरू अरू विषयमा 12 विषयहरूमा हामीले एउटामा सिकाउँदैछौँ। त्यसपछि एउटा बहिनी यहाँ पर टेलर सिकाउने बहिनीले म पनि टेलर सिकाउनु पाए हुन्थ्यो भनेर आउनुभयो। अनि मैले एमसिएको मान्छेहरूलाई सर उहाँले 15 वर्ष भयो सिकाउनु थाल्नु भएको, उहाँलाई सिकाउनु दिउँ न है भनेको त प्रमाणपत्र छ तपाईँसँग? छैन। सिप छ? प्रमाणपत्र छैन, होइन? त्यो नभए त सिप हुनु नहुनु अर्थ भएन नि, होइन? मलाई गाडी चलाउनु आउँछ, लाइसेन्स छैन मसँग, त्यो लाइसेन्स चाहियो नि, होइन? हो, यो तपाईँहरूलाई जलयात्रा नेपालको हकमा हामीले भनेका छौँ, नेपालमा समृद्धि हुने एउटा बाटो कुनै छ भने एउटा पर्यटन पनि हो। पर्यटनको मुख्य भनेको फेरि जलमार्ग नै हो है। फेरि बढी मान्छेहरू जलमार्गमा यात्रा गरेर धेरै मान्छेहरू रुचाइराखेका छन्। त्यसैले तपाईँहरूले लिनुभएको जुन सिप छ अत्यन्तै महत्त्वपूर्ण सिप छ, तपाईँहरूले यसलाई राम्रोसँग प्रयोग गर्नुहोला। बरु तपाईँहरूलाई यो कुरा गर्ने बेलामा तपाईँहरूलाई केही कठिनाइ आयो, तपाईँहरूले काम गर्ने क्रममा केही समस्या भने स्थानीय सरकार तपाईँहरूसँगै छ। जलयात्रालाई व्यवस्थित गर्नको निम्ति जलयात्रा थप पारदर्शी र यसलाई पर्यटनमुखी बनाउनलाई के गर्नुपर्छ, स्थानीय सरकारले तपाईँहरूलाई सहयोग गर्न तयार छ। तपाईँहरूले सिकेको सिप चाहिँ कृपया प्रयोगमा ल्याइदिनु होला। मैले धेरै ठाउँमा हामीले धेरै किसिमको तालिम दियौँ, त्यो बारिस्टाको तालिम दियौँ, चिया पकाउँछ भोलिपल्टबाट त्यो नगरेपछि त्यो हराउँदो रहेछ, त्यसलाई तालिम दियौँ, अनि त्यसलाई चलाउन आउँदैन, भोलिपल्ट भएपछि सियो नै गाडी अथवा हुने रहेछ, त्यो नसिकिसके दोहोऱ्याएर प्रयोग नगरिसकेपछि होइन धेरै कुरा ब्युटी पार्लरको तालिम दियौँ, बेसिक पार्लर सिक्नुहुन्छ, अनि पछि भएपछि थ्रेडिङ गर्न पनि आउनुहुन्न। भनेको मतलब के भन्दा त्यो निरन्तरता भन्ने नै भएन क्या। सिप सिकिसकेपछि प्रयोगमा आउनु पऱ्यो। मैले यतिखेर यो तपाईँहरूले जति सिप सिक्नु भएको छ नि, यहाँ धेरै मान्छे तपाईँ पानीमा चाहिँ डुबिरहनु भएको मैले पहिला पनि देखाएको थिएँ। तपाईँहरूले यो सिप अझ झन् तपाईँलाई स्किल बढ्दै गयो र चाहिँ यो प्रमाणपत्र तपाईँ जहाँ पनि अब हेर्नुहोस् न, यो सिकेको प्रमाणपत्र जहाँ गए पनि हेर्नु मसँग प्रमाणपत्र छ भन्नु पाउनु पनि राफ्टिङमा को हिँडेछ को हिँडेछ नि, हिँडेर मात्र अर्थ भयो, प्रमाणपत्र महत्त्वपूर्ण कुरा हो। त्यसै यसलाई सुरक्षितसँग राख्नु होला र यो राख्ने मात्रै होइन, तपाईँले व्यवहारमा लागू गर्नुहुन्छ भन्दै यहाँहरूलाई फेरि पनि बधाई तथा शुभकामना दिँदै आदरणीय सरहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले कार्यक्रम हाइलाइट गरिदिनु भयो, मेरो एउटा भाग्यमानी एउटा मान्छु म, किनभने पोहोर साल 18 साल जस्तो लाग्छ मलाई, 2 वर्ष अगाडि होला, सिमलतालामा दुईवटा बस डुब्यो पहिरोबाट। डुबिसकेपछि यहाँ मध्ये कोही त हुनुहुन्छ कि हुन्न मलाई याद भएन, त्यो अरुण भाइ थपलिया भाइको क्याम्पबाट के थियो, हामी बस खोज्दा त्यहाँ मान्छेहरू गएको थियौँ। हामी म स्वयं यहाँबाट त्यो बस खोज्न जाने मान्छेहरूलाई प्रोटेक्सन गरेर उहाँहरूलाई चाहिँ कम अलिक उत्साह होस् भनेर म यहीँबाट म आफैले त्यो उसको पनेल के अरे हाम्रो प्रणव भाइ गाडी भाडा मैले तिरेको, म आफै गएर सबैलाई खाजा भात सबै खुवाएर मैले राखेको बस खोज्न जान म त जिम्मेवारी पुऱ्याउँछु। म के भन्न चाहन्छु भने हाम्रो दायित्व भनेको स्थानीय सरकारको दायित्व भनेको जनतालाई अझ सेवा सुविधा दिने हाम्रो दायित्व हो। त्यसैले तपाईँहरूलाई गर्नुपर्ने सहयोगहरू के गर्न सकिन्छ, हामीले के गर्नुपर्छ तपाईँले हामीलाई भन्नु होला, अप्ठ्यारो केही मान्नु पर्दैन। तपाईँले भन्नुहोस्, म तपाईँहरूकै गाउँघरकै दाजुभाइ नै हो, तपाईँले आउनु भन्नुहोस्, हामी सहयोग गर्न तयार छौँ। फेरि पनि यहाँलाई बधाई तथा शुभकामना दिँदै म अर्को कार्यक्रम सुरु भएपछि फोन आएको रहेछ, मैले फोन उठाएको छैन, म यहाँहरूसँग बिदा माग्छु। धन्यवाद।
अब यहाँलाई माया।
मायाको चिनो।
अब यो थोरै भन्नुपर्ने के अरे यो हिजो भर्खर एउटा मैले एउटा टिकटक पुरा हेरेको छु क्या, टिकटकमा चाहिँ माइन्ड फ्रेस हुन्छ टिकटक हेरेर मान्छे त्यहाँ के भनेको थियो नि, तपाईँ घिउ खानुहुन्छ प्लास्टिकको र सिसा भाँडा घिउ नखानुहोस् है, एकदम हानिकारक हुन्छ, त्यो त एक्सपायर हुन्छ, त्यस टाइम हुन्छ। तर माटो भाँडा राख्नु पऱ्यो 6 वर्ष पनि के पनि भने सुने पनि ठ्याक्कै ठ्याक्कै आज भने
त्यसो भन्दा हामी मकवानपुरवासी मकवानपुरलाई चाहिँ नभए काठको ठेकी हो कि हामी कसैले चाहिँ कार्यक्रम यस्तै दिने गर्छ।
अब यहाँ घिउ हालेर 6 वर्ष मेरो घिउ टिक्ने भयो, घिउ धेरै खाने मान्छे। धन्यवाद।
अब म यो आफ्नो महत्त्वपूर्ण जुन प्रशिक्षकको भूमिका निर्वाह गरेर उहाँहरूलाई आज हामी प्रशंसा पत्र दिँदैछु। बागमती प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, प्रदेश प्राविधिक तथा व्यवसायिक शिक्षा एवं तालिम परिषद, हेटौँडा मकवानपुर नेपाल। प्रशंसा पत्र श्री कर्णबहादुर सुवेदीज्यू, बेनीघाट रोडाङ 5 धादिङ। यस परिषदको आयोजना र बेनीघाट रोडाङ गाउँपालिकाको समन्वयमा साथै ट्रेनिङ पोइन्ट नेपाल प्रणालीको प्राविधिक व्यवस्थापनमा आर्थिक वर्ष 2082-83 मा मिति 2082 12 महिना 25 गतेदेखि 2083 02 महिना 31 गतेसम्म बेनीघाट रोडाङ गाउँपालिकामा वडा नम्बर 7 धादिङमा सञ्चालित 65 दिने 390 घन्टा रिभर स्विमिङ र राफ्टिङ गाइड तह 1 तालिमलाई सफलतापूर्वक प्रशिक्षण गराउनु भएकोले धन्यवाद यो प्रशंसा पत्र प्रदान गरेको छ। यो प्रशंसा पत्र म प्रदान गर्नको लागि म वडा सचिव सङ्गीता थपलिया म्याडमलाई दिन चाहन्छु। सबै भ्याउनु पर्ने एक्लैले अब के गर्नु, गाह्रो छ नि मलाई पनि। धन्यवाद। त्यस्तै गरी दीपक थापा सरलाई पनि। हस्, धन्यवाद।
र बेनीघाट रोडाङ गाउँपालिकाको समन्वयमा 390 घन्टासम्म सञ्चालन भएको रिभर गाइड तालिमका प्रमुख अतिथि यसै वडा नम्बर 7 का आदरणीय वडा अध्यक्षज्यू, यस कार्यक्रमका अतिथि यसै वडाका आदरणीय वडा सचिव सङ्गीता म्याडम, द्वय प्रशिक्षकज्यूहरू र यो तालिममा सहभागिता जनाउन आउनुभएको सम्पूर्ण सहभागी साथीहरूलाई यो प्रदेश वाणिज्य तथा व्यावसायिक शिक्षा एवं तालिम परिषद, यसलाई सर्टकटमा चाहिँ प्रदेश सिटिभिटी भन्छ है, यो कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। निश्चय पनि यो धादिङ जिल्लाको यो बेनीघाट गाउँपालिकामा यो त्रिशुली नदीको किनारको आसपासमा रहेर यो आय आर्जनलाई प्रभावकारी हिसाबले चाहिँ व्यवस्थापन गर्न सकिन्छ र पर्यटन क्षेत्रलाई पनि जोड्दै यो आय आर्जन तथा युवाहरूलाई व्यवसायीकरणमा लान सकिन्छ भन्ने मुख्य उद्देश्यसहित प्रदेश सिटिभिटीले एउटा किसिमको चाहिँ योजना बनायो र त्यो योजना अनुरूप हाम्रो कार्यालयले चाहिँ यसै बेनीघाट गाउँपालिकासँग समन्वय गर्यो र समन्वय गरिसके पश्चात यहाँको आवश्यकता, तालिम आवश्यकता र रोजगारीको सम्भाव्यतालाई हेर्दाखेरि चाहिँ यो रिभर गाइड तालिम असाध्यै चाहिँ प्रभावकारी हुन्छ भन्ने चाहिँ भइसके पश्चात चाहिँ यो तालिमको सुरुवात भयो। सुरुवात हुनुभन्दा अगाडि चाहिँ सूचना पनि भयो। सूचना हुँदाखेरि सुरुवाती चरणमा त सहभागिता अलिक कम कम थियो र पछि चाहिँ युवाहरूको चाहिँ उत्सुकतालाई मध्यनजर गर्दै 20 जनाको लागि चाहिँ यो तालिमको सुरुवात भयो। तपाईँहरूको 390 घन्टाको तालिम सुरुवात भइसके पछाडि हामीले कस्तो भइरहेको छ भनेर हामी बिचबिचमा हामीले अनुगमन पनि गऱ्यौँ। सँगै सहभागी साथीहरूसँग आएर हामी यहाँबाट लामो यात्रा तलसम्म हामी ऱ्याफ्टिङ पनि गऱ्यौँ र त्यो हेर्दाखेरि हामीलाई के लाग्यो भन्दाखेरि हामीले धेरै किसिमको तालिम सञ्चालन गरेका छौँ। यो बागमती प्रदेशभित्रको सबै जिल्लाहरूमा तालिम सञ्चालन भइरहेको छ। मकवानपुरमा होइन, हेटौँडामा, यता चाहिँ अब काठमाडौँमा, त्यसै गरेर सिन्धुलीमा लगायत अब सिन्धुपाल्चोक, नुवाकोट धेरै ठाउँमा चाहिँ विभिन्न भेराइटिजको तालिमहरू सञ्चालन भइरहेको छ। ब्युटी पार्लर, सिलाइ कटाई, बारिस्टा, कुक होइन लगायतका विभिन्न तालिमहरू सञ्चालन हुँदा हुँदै पनि यो तालिम चाहिँ असाध्यै उत्कृष्ट लाग्यो। हामी अनुगमन टिमले पनि एउटा किसिमको चाहिँ निष्कर्ष निकाल्यौँ, पक्कै पनि यहाँका युवाहरूलाई चाहिँ सुहाउँदो किसिमको तालिम चाहिँ हामीले दिन सफल भएछौँ भन्ने हामीलाई लाग्यो। सेम प्रकृतिको तालिम चाहिँ यता रामेछाप जिल्लाको मन्थलीमा नि भइरहेको छ, ठ्याक्कै सकिया छ। सँगसँगै अब 2-3 दिनमा हामी समापन पनि गर्दैछौँ र त्यो दुइटाको तुलना पनि गऱ्यौँ हामीले। हामीले यो राम्रो त्यो राम्रो त भन्दैनौँ, ओभरअल युट्युबै राम्रो भएको छ होइन। त्यस कारणले गर्दाखेरि यो रिभर गाइड, यो स्विमिङ ऱ्याफ्टिङ तालिम चाहिँ सञ्चालन हुँदै गर्दाखेरि हामीले सर्फेसली हेरेका थियौँ, सबै साथीहरू चाहिँ एक लेभलको पौडी खेल्नलाई चाहिँ जान्ने जान्ने साथीहरू नै चाहिँ सहभागी हुनुभयो, जसको कारणले गर्दाखेरि यो तालिम सञ्चालन गर्नलाई हाम्रो दुवै सरहरूलाई चाहिँ सहजीकरण गर्नलाई धेरै सजिलो भयो। र यो तपाईँहरूले नेपालका ठुला ठुला नदीहरूको बारेमा पनि यहाँहरूलाई जानकारी छँदैछ, सरहरूले भन्नुभएको छ। विशेष गरी यहीँ पनि आफ्नो घर छेउमा बसेर पनि रोजगारी गर्न सक्यो भने वैदेशिक रोजगारीको हिसाबले पनि जापान लगायतका होइन अन्य देशहरूमा पनि हाम्रा यहीँका साथीहरू पनि गएर चाहिँ मण्डकी आय आर्जन गरेकोहरू पनि देखियो। र भोलिको दिनमा तपाईँहरूलाई पनि यही नै बनाउने नै यो तालिमको मुख्य उद्देश्य हो। त्यस कारणले गर्दाखेरि अहिले यो प्रदेश सिटिभिटीको तर्फबाट यो 390 घन्टा अवधिको यो तालिमको सर्टिफिकेट यहाँले सकिसकेको प्राप्त गर्नुभएको छ। यसको आधारमा अब चाहिँ केन्द्रीय सिटिभिटीले तपाईँहरूको जाँच लिँदैछ। अब यो असारभित्र नै यसकै आधारमा तपाईँहरूको चाहिँ सर्टिफाइडको लागि यो त हामीले 20 जनालाई दियौँ, तर अबको सर्टिफिकेट भनेको चाहिँ जसले स्ट्यान्डर्ड चाहिँ पुरा गर्यो, तपाईँहरू 20 जनालाई जाँच लिने हो। जो सफल हुनुभयो उहाँले सर्टिफिकेट पाउनुहुन्छ, सफल भएन भने चाहिँ सर्टिफिकेट पाउनुहुन्न है। तर यहाँहरूको समग्र हेर्दाखेरि सबैको राम्रो छ। यहाँ सबैलाई चाहिँ सबैले चाहिँ त्यो चाहिँ सिटिभिटीको परीक्षा पनि मा सफल हुनुहुनेछ भन्ने मेरो तर्फबाट अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भने अब फेरि अन्तिम भेट चाहिँ हाम्रो यो सिटिभिटीको इक्जाममा हुन्छ है। तर त्यो अन्तिम चाहिँ त्यो अन्तिम होइन कि यो आज हामी समापन गरेका छौँ, यो अन्तिम होइन, यो चाहिँ तपाईँहरूको अब उज्जवल भविष्यको सुरुवात हो। यहाँ सबैलाई उज्जवल भविष्यको शुभकामना पनि दिन चाहन्छु।
किनकि यो तालिम है धेरै कुराहरू आएको छ, प्रमुख अतिथिज्यूले भन्नुभएको छ, हाम्रो वडा सचिवज्यूले प्रशिक्षकज्यूले भन्नुभएको छ। यो सर्टिफिकेट लिएर यतिकै हातमा राख्यो, सजाएर राख्यो भने त अर्थ भएन। किनकि समय सापेक्ष हिसाबले यो बेनीघाट गाउँपालिकाले तालिम प्रदान गर्यो। हामीले चाहिँ आमन्त्रण गरेका थियौँ हाम्रा पालिका अध्यक्षज्यूलाई पनि। कुरा आइसकेको छ, यहाँहरूले अलिकति गुनासो पनि गर्नुभएको छ, लाग्छ मनमा। तर कुरो अघि एउटा सचिवज्यूले भनिसक्नु भएको छ, जनप्रतिनिधिहरूलाई असाध्यै चटाएको छ अहिले। अब यो नयाँ आर्थिक वर्षको बजेट बन्दैछ, त्यो बजेट बनाउनको लागि उहाँहरू एकदमै लागिराख्नु भएको छ।
हाँस हाँस। Yeah. Hey. This is 5 55. Yeah. जिन्दगी धेरै नै हाँस उठ्दो, जिन्दगी धेरै नै हाँस उठ्दो। सपना सबै त्यो साँच्नु थियो, सपना सबै त्यो साँच्नु थियो। अर्थ के नै छ र बाँच्नुको, अर्थ के नै छ र बाँच्नुको। मेन पोइन्ट भने हाँस्नु हो, मेन पोइन्ट भने हाँस्नु हो। जिन्दगी धेरै नै हाँस उठ्दो, सपना सबै त्यो साँच्नु थियो,